करिब 14% बराबरको घरहरूको निर्माण गर्ने कुराका लागि हामीले चाहिँ अब त्यसको फाइन्ड आउट गर्न लागेका छौँ। कसले किन घर बनाउन थाल्नु भएन त्यसको, किनकि जनताले त पैसा 99%ले घरको किस्ता पाइसकेकोमा किन घर बनाउनु भएको छैन, त्यसको कारण के छ, नबनाउने हो अन्यत्र घर भएर नबनाउने हो कि के हो, त्यसको बारेमा छानबिनको प्रक्रिया चाहिँ हामी सुरु गरेका छौँ र स्थानीय तहसँग मिलिकन त्यसको वास्तविकता चाहिँ रेकर्ड चाहिँ अब लिने र जसलाई चाहिँ एकदमै आवश्यक पर्छ स्पेसल सहयोग गर्नुपर्ने त्यसमा स्पेसल सहयोग गर्ने र घर नबनाउनेहरूको निम्ति नेम लिस्टबाट हटाउने यो प्रक्रिया पनि हामीले आरम्भ गरेका छौँ। कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ स्क्रिनिङ गरेर जति पर्ने हो यो मात्रै हो, योभन्दा बियोन्ड होइन भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको सिफारिस भएको छ भने कतिपय ठाउँमा यो त माग भएर आएको छ, जनतालाई चाहिँ हामीले चाहिँ सिफारिस गरेर दिँदाखेरि पैसा प्राप्त हुन्छ भने किन रोक्ने भन्ने ढङ्गले चाहिँ आइदिँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई एउटा जटिल अवस्था चाहिँ सिर्जना भएको छ। यो कुरा मैले चाहिँ यहाँ समितिसँग राख्नै पर्छ, किनभने हामीलाई चाहिँ के कुरा थाहा हुने भएन, किनकि हामीले चाहिँ संविधानले चाहिँ उ गरेको अधिकार दिएको सम्पूर्ण हिसाबले अधिकार सम्पन्न स्थानीय सरकारलाई चाहिँ जिम्मेवारी दिएर त्यहाँबाट सिफारिस भएर आइसके पछाडि चाहिँ त्यसको आधारमा टुङ्गो लगाउँ भन्ने खालको चाहिँ एउटा चाहिँ मोडलमा जुन ढङ्गले हामीले अगाडि बढ्यौँ त्यो बढ्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ रियलमा पाउनुपर्ने मान्छे पनि र कतिपय नपाउनु पर्ने मान्छेहरू पनि चाहिँ तपाईँको सँगसँगै सिफारिस भइदिँदाखेरि चाहिँ यसले चाहिँ एक खालको अप्ठ्यारो स्थिति सिर्जना भएको छ। र चाहिँ पछाडि चाहिँ विभिन्न ठाउँमा जनप्रतिनिधिसँग जिल्लामा गएर छलफल गर्दाखेरि गाउँपालिका प्रमुखहरू, अध्यक्षहरू, नगरपालिका प्रमुखहरू उहाँहरूसँग छलफल गर्दाखेरि सिइओ साहब यो त हामीले बाध्य भएर तलब पठाउनु पर्यो होइन, अन्यथा हामी चाहिँ यो चाहिँ गर्नै सक्ने स्थिति हुन्थेन। तर अब चाहिँ के गरेँ, तपाईँहरूले स्क्रिनिङ गरेर चाहिँ जसले पाउने हो पाउनु पर्ने मान्छेलाई मात्रै दिनुहोस् भन्ने खालको कुराहरू चाहिँ बिचमा फिडब्याकहरू आइराखेको छ। यसले चाहिँ अलिकति जटिलता उत्पन्न भएको छ। तैपनि हामीले अहिले चाहिँ करिब 35,000सम्मको चाहिँ त्यो हाम्रो 1,00,900 मध्येमा हामीले चाहिँ त्यसलाई चाहिँ रिभेरिफाई गरिसकेका छौँ र अरूको पनि चाहिँ पुस मसान्तसम्ममा हामीले यसलाई चाहिँ टुङ्गो लगाउँछौँ भनेर चाहिँ त्यसको कार्योन्मयका साथ काम अगाडि बढाएका छौँ। 50जना इन्जिनियरहरूको एउटा टिम नै त्यसलाई स्क्रिनिङ गर्ने काममा भएको छ र कतिपय अवस्थामा जानेर कन्फ्युजन थियो, त्यो कन्फ्युजनमा स्थानीय तहमा पुनः चाहिँ समन्वय गरिकन फोन सम्पर्क अरू ढङ्गको कम्युनिकेसन गरिकन काम गर्दाखेरि अलिकति यसले समय लिने खालको अवस्था सिर्जना भएको कुरा मैले समिति समक्ष राख्न चाहन्छु।